शुभ प्रभात साथीहरू, आज हाम्रो डे 3। हामी अहिले बुर्तिबाङतर्फ लाग्दैछौँ। बुर्तिबाङ पुग्यो भने त्यसपछि अगाडिको यात्रा कताको हो भनेर फेरि कुरा गरौँला। मौसमले के भन्छ, बुर्तिबाङसम्म पनि जान सकिन्छ कि सकिन्न हेरौँ। एकदम मौसम चाहिँ पानी गतिले पर्दैछ जस्तो छ अन्त। हस्, बाई, धन्यवाद, जय माता दी। बिहान 7:10 अमरसिंह चोकबाट बुर्तिबाङको बाटो भन्दै लाग्यो। धन्केको धन्के गर्न नमिल्ला। सरररररर सारङकोटको बाटोमा, यानि कि सारङकोट पछाडि छोडेर आयौँ है। सारङकोट जाने बाटो पछाडि छोड्यौँ, बिन्दवासिनी पछाडि छोड्यौँ। अब यहाँबाट हामी राइट लाग्ने हो। काम हुँदा हुँदै पनि अलिअलि अलिअलि बाँकी चाहिँ छ। नयाँ पुल बनेर तयार पूर्ण रूपमा भइसकेको रहेनछ। यो पहिलाको भाइरल बाटो भनेको यही हो। वास्तवमा समय र पैसा छ भने चाहिँ यस्तो वातावरण छोडेर त्यो घरमा मोबाइल चलाउँदै बस्दै गर्नको के मजा होइन। तर दुईवटा चिज हो, समय र पैसा दुइटै चाहिन्छ घुम्नको लागि। अब अरूको साधनमा हिँड्ने या आफ्नो साधनमा खर्च त लाग्छै लाग्छ, होटल, खाना, पेट्रोल, मेन्टेनेन्स सबै लाग्छ। तर यो सबै चिज पुग्छ भने जिन्दगी फिर नमिलेगी दोबारा भन्ने अनि घुम्न हिँड्ने। ये नदी ये पहाड ये घुम्तीहरूमा, गीत गाउन नआए पनि रमाइलो भयो, फिलिङ आउँछ, फिलिङ। आकाश खुल्यो भने चाहिँ मजा आउँछ, आकाश खुल्ला नहुँदाखेरि त अब देखिँदैन तल। अलिकति खुल्दै यो कहिले पनि हावा लाएर खुल्दिने अनि फेरि भरिदिने रहेछ के बादल त। युपी 62। त्यसै इन्डियनहरू सबै आएर पकाएर खान्छन् पकाएर खान्छन् भनेर गाली गर्नु पर्दैन। 1000जना आउँछन् भने 100जना आफै पकाएर खाने आउँछन् भने 900जना चाहिँ होटलहरूमा खान्छन्, नखाने होइन, होटलहरूमा बस्छन्। सबै त्यसरी नै आउँदैनन्। जुन आफ्ना गाडीहरू लिएर आछन्, कतिपयले पकाउने व्यवस्था पनि बिचबिचमा मिलाउँछन्, त्यो आफ्नो ठाउँमा छ। तर हामीहरूलाई पनि मन लाग्छ आफूले पकाएर खाऊँ, केही न केही टुरमा हिँड्दाखेरि 2-4 दिन 10 दिनको हिँड्दाखेरि पैसाको बजेट केही न केही कम गरौँ भन्ने लाग्छ। तर केही न केही कम गरौँ भन्दैमा पुरै कम गर्न मिल्दैन। त्यसो भएर ओहो पुस माघको जाडोमा आए जस्तो भएन र। हुन चाहिँ यो असार हो है, असार आज 14 गते हो क्या असारको, असार 14 गते। कुन बजार आइयो अरे अब यो? नागडाँडा, अन्नपूर्ण 1। ओहो हो हो हो,
यहाँ मलाई जाडो भयो,
त्यति जाडो भएर? त्यति साह्रै जाडो त छैन त।
हावाले हान्दाखेरि जाडो भयो।
त्यो देखिएको भन्दा पनि धेरै तलबाट आएको अझै हामी। ऊ उहाँ रहेछ त्यो पोखरा बजार होला त, होइन? हेम्जा बजार, ओके यस। ओ त्यो हामी लुम्ले भन्ने ठाउँमा आयौँ। जाडो कति भयो भने टी सर्टमाथि विन्डसिटर लगाएर चलाएको, त्यसले चाहिँ थेगेन र अहिले त्यसैमाथि हुडी लगाएको छु, तैपनि चिसो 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 भइरह। अब यसलाई आनन्द भनेर बुझ्दा हुन्छ। जुनको महिनामा जाडो पाउनु अथवा असारको महिनामा पाउनु भनेको भाग्यको कुरा हो। हामी त्यही जाडो खान आएको। लुम्लेको हावाले हावाले मनै छोयो माया लज्जालु मायाले, यस्तै केही थियो। अब आएन गीत, ठिकै छ, जे थियो थियो, के गर्नु र, थियो भनेर भएन। मोड धेरै छ, स्लो गर्न पर्छ। हामी केही बेर पहिलासम्म कास्कीमा थियौँ, अहिले हामी पर्वतमा छिर्यौँ। बिचमा बाग्नु आएको भए मलाई थाहा छैन, अब फेरि एकछिनमा बाग्नुै आउँछ। ओ जलविद्युत, यस्ता डाँडा काँडाबाट यो बाटो क्याप्चर पहिला पनि गरेको छु जस्तो लाग्छ मुक्तिनाथ आउँदाखेरि, तै पनि शानदार वाउ। हेर न यस्तो डाँडाको बिचबाट यो पानी रसाइरहन्छ बाटोमा, त्यही भएर यहाँ पिच नभएर ढलाइ छ, यानि कि आरसिसी छ। म यस्तै वर्ष 2 वर्षमा डुल्न निस्किएँ भने 1-2 वर्ष एज मेरो अझै कम हुँदै जान्छ र म कहिल्यै मर्दिनँ होला है, म बुढो हुँदिनँ क्या फेरि।
यसरी डुलिरहने भने एक दुई वर्ष एक दुई वर्ष प्रत्येकचोटिमा एज कम हुँदै जान्छ एन्ड म एभर ग्रिन रहने के है। म घुमेर मौज लिँदैछु भने तपाईँहरू पनि म मेरो साथमै मेरो क्यामेरा मार्फत घुम्दै हुनुहुन्छ, तपाईँ पनि मौज लिनुहोस् र मैले एक दुई वर्ष घटाएँ भने तपाईँ पनि एक दुई महिना घटाउनुहोस् आफ्नो एज। यो रमाइलो पललाई हेरेर, यो सुन्दर डाँडा काँडा, यो हरियाली, यो मौसम। सुन साइली साइली 40 कटेसी रमाउला। यसै कुस्मा बजार। पेपर चाहियो? Thank you. यो कुस्मा बजार होइन, ठुलो बजार चाहिँ अगाडि नै छ, यो होइन। बजार चाहिँ यो कुस्मै बजार हो। त्यो माथि पुल देखिया छ नि, यो पुल पर्वत र बागलुङलाई जोड्छ। पारी पर्वत, यतापट्टि वारी, मेरो left side Baglung, right side पर्वत। तलबाट बागलुङ पुल, यो पुल देखायौँ, अहिले फेरि माथि आइसकेछ यो पुल। अझै यो पुलभन्दा नै माथि यसको बगलमा गइन्छ हामी फेरि। जय बागलुङ कालिका माता। यो लेफ्ट साइडमा बागलुङ कालिका मन्दिर छ। यो बागलुङ कालिका मन्दिर जाने बाटो। हामी योभन्दा केही पहिला हामी राइट लागेको भए बेनी बजारतिर गइन्थ्यो भने हङकङ बजार बागलुङ। अच्छा, हङकङ बजार बागलुङ अरे है। छ, ठुलै छ, राम्रै छ बजार। यो बाटो सर्टकट गइन्छ भने अब ठिकै छ, सर्टकट गइन्छ भने झन् राम्रो। उकालो चाहिँ निकै उकालो रहेछ, सरर उकालो मात्रै। बागलुङ बजार हेरौँ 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 हेरौँ, ए यही रहेछ बागलुङ बजार। यहाँबाट हामी चढेर माथि आयौँ। माथि डाँडोहरू धेरै छैन, तलतिर चाहिँ स्वर्गमा आया हो हम स्वर्गमा। हाम्रो देशमा स्वर्ग जाने बाटो पनि सरकारले बनाइदिन्छ। मध्य पहाडी लोकमार्ग हो भन्छन् हाम्री श्रीमती, हो कि जस्तो मलाई पनि लाग्छ। साँच्चै भन्यो भने मौसम कस्तो छ, हल्का घाम लाग्छ, तर घाम लागे पनि भित्र टी सर्ट बाहिर विन्डसिटर प्रपर लाउनुभन्दा माथिबाटै हुडी लगाइदिएको। चेस्टमा हल्का चिसो, हल्का जाडो लाग्यो भन्न मिल्दैन, तर हल्का मिठो मिठो चिसो हावा लगाइरहेको छ। अहिले स्पिड जम्मा 40 अराउन्डमा आउँदाखेरि अफ रोड सुरु भयो। कुन ठाउँबाट अरे सीता?
त्यही भएर।
अछेत्तेबाट अफ रोड कता हो? सोझै होला के अरे?
त्यही बाटो आउनु नछोडिकन।
ल ठिक छ, त्यो बाटो बन्द। हँ?
उनीहरू मूर्ति बाङ्गै जाने, उनीहरू गएरै बन्द छ।
बाटो चाहिँ बनाएकै हो, तर बाटो मात्रै छ है। यो पहिला बाटो बनाएर पिचसिच गरेर पनि भत्किया धेरै जस्तो देखिया त्यस्तो। अब कति सालमा बनायो, कति सालमा भत्कियो, यो भत्किएको चाहिँ निकै वर्ष भयो जस्तो छ। या यता पिचै थिएन, उतासम्म मात्रै थियो, भगवान् जानोस् कहाँसम्मको लागि पाइयो भन्ने थाहा छैन, तर रोड पाइयो, रोड मस्त रोड। ए मस्त रोड सकियो है। यो मोडमा बढी पहिरो जाने भएर बनाएर राखेको रहेछ यति। मक्ख परेको त मक्खाइदियो मक्खाइदियो। ठिकै छ, जे छ राम्रै छ। हामी घुम्न हिँडेको अप्ठ्यारो बाटो हुन्छ, पहाडी बाटो भनेर पनि जानी जानी हिँडेकै हो, मजाले नै हिँडेको यही बाटोको। तपाईँहरू पनि आउँदै गर्नुहोस् हामी सँगसँगै, हेर्दै जाऊँ हेर्दै जाऊँ। आधा घन्टा भयो नराम्रो बाटोमा हिँड्न लाग्यो, कहिले अलिअलि पिच भेटिन्छ, कहिले यस्तै गर्दा गर्दै जे छ ठिकै छ, राम्रै छ। यता मिनी बस पनि चल्दो रहेछ क्या हो, जम्मै जिप मात्रै रहेछ है।
गयो भने तलबाट आउँदैछन्।
गएर मोड मोडमा बनाएर रहेछन् के। ठिक हो, राम्रो हो, thank you. मोड मोडमै भए पनि कमसेकम मोड्न सजिलो भइरहेछ। मोडमा बढी माटो काटिन्छ, कि त धुलो हुन्छ कि त हिलो हुन्छ, स्लिप हान्छ चक्का। त्यसको लागि ठिकै हो, राम्रो। यो धारो खोलेर पानी खाइयो, रोटी अचार ल्याइएको थियो त्यो खाइयो, नास्ता भइहाल्यो। अब हामी फेरि अगाडि लाग्छौँ। के ठाउँ भनेको थियो अरे यो? फापर चौर। चिज हुन्छ, कुनै आगो लाएर धुवाँ निक्ले चाहिँ यो कुहिरो, अचानक तलतिरबाट कुहिरो आयो, यस्तरी अँध्यारो बनाउँदैछ त्यो एरिया। हामी उताबाट हिँड्दाखेरि ठिकठाक थियो। ओ हेर बादलै बादल हो यो पुरै। ओ माथि डाँडो कत्रो ठुलो रहेछ, त्यो ढाकियो, बादलै हो, अब त्यो आकाश भयो। ठिक छ, राम्रो छ। अगाडिको हेर कसरी उठ्दैछ। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। अब यहाँ चौरी त छैन नि, तर माथि चाहिँ भयङ्कर माथि आइयो।
बागलुङ कालिका माथि थियो, त्यो बागलुङ कालिका भन्दा त कति हो कति कति हो कति माथि आएको आइछौँ। उकालो चढेको चढे चढेको चढे चढेको चढे, उकालो चढेर के पाइन्छ त भन्दाखेरि यस्तो गाउँ हेर्न पाइन्छ। सहरका त्यो कङ्क्रिट मात्रै भन्दा यो कङ्क्रिट पनि छ नि। सो पुराना डिजाइनका घरहरू अब लगभग लगभग तराईबाट सकिने स्थितिमा पुगेका छन्। यो गाउँ मन परेर हाम्रो सासु आमाको माइती गाउँ।
बाटोले बसेको अरे।
बाटो अफ रोड छ भन्दा भन्दै यो सैनिक ब्यारेक पऱ्यो एउटा, त्यसपछि चाहिँ बाटो अहिले चिल्लो भेटिया छ, अराउन्ड 1 किलोमिटर भइसक्यो। कहाँसम्म भेटिन्छ त्यो थाहा छैन। यहाँसम्म चाहिँ राम्रो छ। अतिथि देवो भव, गलकोट प्रवेशद्वार। हाम्रो ससुराबाको गाउँ सुरु भयो अरे, गाउँभन्दा पनि गलकोट। आर्मी ब्यारेक पछि चाहिँ अहिलेसम्म बाटो अराउन्ड 2-3 किलोमिटर कति आयो भनौँ न। जे गर्न नै अलिकति हिँड्नलाई यो ठाउँमा अप्ठ्यारो छ। यसो अलिकति पर जान भन्दाखेरि पनि उकालो ओह्रालो या घुम्तीहरूले गर्दा समय बढी खाने, नत्र भने चाहिँ बस्न मात्रैको लागि इन्भाइरोमेन्ट भन्ने नै निरोगी इन्भाइरोमेन्ट एकदम। झरेको छ झरेको छ झरेको छ झरेको छ। पहिला चढाएको थियौँ भने त्यो चढेको भन्दा बढी झरियो।
बुर्तिबाङ जाने बाटो कता हो?
यिनैलाई सोध्ने, ए त्यतै रहेछ।
बजार चाहिँ त्यो मात्रै ठुलो बजार कहीँ देखिएन। गलकोटमा ठुलो बजार रहेछ। दूरका मान्छे अब बागलुङ नदेख्नु हुनाले बजार चाहिँ बागलुङतिरै गएको हो कि।
होला, बागलुङतिरै जानाले उतापट्टिको लागि बजार त्यो भयो, यतापट्टिको लागि अलि टाढा भएर यता बजार बन्यो होला। पहाडतिरको घर लगभग लगभग सबै उस्तै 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 छन् पुराना घरहरू। नयाँ नयाँ बनाएका त डिफ्रेन्ट हुने भए, नत्र पुराना घरहरू चाहिँ सबै त्यही छन्, राम्रा छन्। लाहेन लाहेन, नाइस टु मिट you, त्यही भन्नुपर्छ होइन। ससुरा बाको गाउँ, जन्मस्थान। क्या तुमने देखा है ऐसी खूबसूरती और कहीं? नहीं, कहीं नहीं। यो मैले भने। ओ वाह वाह वाह, बुद्धनगर लेखेको थियो यो ठाउँको नाम। भीमगिठे बजारमा आइपुगेका रहेछौँ हामी। हामी बुर्तिबाङ बजार आइपुग्यौँ 1:45 बजे। बिचमा केही ठाउँ रोकियो, त्यो त आफ्नो ठाउँमा छ, खासै धेरै रोकियो पनि होइन, र टाइम चाहिँ लाग्यो, अच्छा खासा लाग्यो। इन्टरनेटले भनेको भन्दा, यानि कि गुगलले भनेको भन्दा आधा पौना घन्टा त हामीले खराब गऱ्यौँ, आधा पौना घन्टा त्यसले गलत बतायो। यो राइट साइडबाट आइरहन्, त्यही राइट साइडै होला। अघि तिमीले सोद्धा कसैले भन्यो यता भन,
ऊ छ त्यहाँ भन त बच्चा के हुन्छ। ढोरपाटन कता हो जाने?
हो त्यहाँ पुल आयो। जय माता दी। आँट्यो पक्का नै यही होला के अरे।
ढोरपाटन यतै हो।
बुर्तिबाङबाट ढोरपाटनतर्फ। ओके, 1:45 बजे हामी ढोरपाटनको बाटोमा हिँड्यो। एक दुईजनासँग सोद्धाखेरि ए गइन्छ भन्छन्, जिपमा त कचाकुचुक गरेर जानुभन्दा आफ्नो साधनमा गइन्छ भने जाने भनेर हिँड्यो। ओ तेरियो, ए अलि अगाडि भएर बस है।
अगाडि नै छ यहाँ खै।
बिच बिचमा बाटो पनि हेर्दै राखन्, बन्दैछ यो अराउन्ड। अब राम्रोसँग काम चल्यो भने 1-1.5 वर्षमा चाहिँ यो पक्का नै सिलिलिल्ल हुनेवाला छ। तर अब अहिले त यो सुरुवात हो हामी हिँडेको। सुरुवाती दौरमा बाटो चौडा गर्ने काम भइरहेको रहेछ, बाटो बन्दै रहेछ। यस्तै मात्रै पाइयो भने त गइन्छ। 30-32 किलोमिटर भन्ने सुने, 30-32 किलोमिटरलाई 3 घन्टा लाए पनि भन्न चाहिँ एउटाले 1-1.5 घन्टामै पुगिन्छ भन्थ्यो, अब कसरी पुगिन्छ।
बागलुङ भयो। बागलुङ उता हो क्या? ए होइन, घुम्न जानु लाग्यो। हजुर, तरकारी खाने चिज होइन र। कहाँ कसले पकाइदिन्छ घर त।
अब डुल्न हिँडेको हामी त अहिले यता जान लाग्यो, यता आउँदा भेटियो भने बरु लैजाउँला। आमा हट्नु भयो, के गरेको? पर्दैन पर्दैन, आफै गर्नुहुन्छ काम।
मागेर जात्रा पैसा मागेर रक्सी खाएर उता जानु अहिले गाडीले हाल्ला।
नदेऊ के नदेऊ, त्यो बेकार काम हो।
हाल्ला पैसा कसले तिर्ला? जाऊ फोटो जाऊ।
हिँड भन्नु यति
जय माता दी, जय माता दी। यो बाइक किन्ने बेला के भनेर किनेको र अप्पर मुस्ताङ जान्छ भनेर होइन, गइहाल्छ भन्थ्यो क्या त्यसले। गर्न चाहिँ सबै ठाउँमा काम गर्दै रहेछन् क्या है।
मुस्ताङतिर जान आज सफा गाला भएको देखिन्छ नि मान्छे। आज त्यस्तो रत्ता गाला भएको मान्छे देखिआएन। म
अलि अगाडि गएर है, अगाडिको चक्का उठ्या।
यो बाटो बनेपछि फेरि हुने भन्छ, टाढा त होइन।
प्रभजोतले भन्थ्यो जिसको आना है जल्दी आ जाओ, रोड बन रहा है फिर वो मजा नहीं आएगा।
रोडको
अब यो दुईजना हिँड्न अथवा हामी त मेन भनेको ढोरपाटन हेर्न हिँड्न लाग्यो नि, तर उनीहरूले यस्तो हिँडाइ एडभेन्चर मान्छन् नि त, अनि त्यो एडभेन्चर त सिद्धिन्छ नि त रोड राम्रो बनेपछि त। यता आउँदा कालीगण्डकी करिडोर जस्तै छ बन्दै गर्दाको।
सजिलै जान्छ होला नि त।
जान्छ जान्छ,
चलाउन त आउँदैन भयो बाटो।
नडराएछ है, त्यो डराएर यताउता गरिस् भने ब्यालेन्स बिगारिदिन्छस् मेरो फेरि।
ल
यो बाटो र त्यो के अरे कालीगण्डकीको बाटो पनि उस्तै उस्तै नै हो। जो बिग्रेको बाटो थिएन जहाँ भ्यान पल्टिएको थियो भनेको, यहाँ डबल चाहिँ नतानौँ ल।
यहाँ चाहिँ हिँड्नै पर्छ।
हिँड्न त नपर्न त नपर्नु पर्ने हो, भए पनि रिस्क लिने भन्दा भन्ने कुरा हो। त्यही पनि हामी आउँदासम्म अझ राम्रो बनाइदिन्छन् कि
हामी बस्छौँ क्या महिना दुई।
बस्ने हो नि त। औ औ औ औ त्यो माथि हात नलैजाऊ कान्छी, कमरतिर समातेर धकेल न मलाई।
ल
हात घुमाउने ठाउँमा आफूले हात राखिदिएपछि अघि नै हामी त्यहाँ पुग्नुभन्दा पहिला पानी आउँछ झैँ भयो, फेरि घाम देखेर अब पानी हटायो हरायो भने फेरि पानी आउला झैँ भयो। ठिकै छ, हामी गएर होटलमा बसेपछि पानी आयो भने। पहिला मुक्तिनाथको बाटो पनि यत्तिकै अप्ठ्यारो थियो, ठुला ठुला ढुङ्गासहितको होइन, त्यही भएर त्यहाँ महँगो गर्नु ठिकै थियो पहिला। पछि बाटो बनिसकेपछि नि बुढाहरूले उही रेट चलाइरह्यो धेरै दिन। उता तिमीले हेर्न मिल्दो रहेछ, हेरा गर है गाडी आउँदैछ भनेर मोडमा फेरि। तर यहाँ 2-3 दिनबाट पानी चाहिँ परेको छैन होइन,
यहाँ चाहिँ पानी नपरेको।
पानी परेको हुन्थ्यो भने यो यस्तो धुलो पक्कै हुन्थेन। अहिले चाहिँ माथितिर हेर्दा पानी परेको छ या पर्छ जस्तो चाहिँ देखिरह। बाटो छ कि छैन भनेर सोधेको होला नि,
कताबाट आएको थियो यो?
कताबाट आएको भन्दा पनि अहिले काम चल्नाले रोक्या कि भन्न जान्न खोजेको होला, कसैले भने हुँदो बन्छ भनेर।
उनीहरू त्यहाँ काम गर्दो रहेछ, अनि एउटाले भनेको थियो नि अर्को बाटो गरेर आएको भनेर।
ए हो, यत्तिको पाउने भने त मजा आइहाल्थ्यो नि।
यतिको भए त के
तर होइन बाटो अप्ठ्यारै छ, त्यसै त्यत्रो भाडा त्यत्तिको लागि त ल्याएको छैनन्। अब कति बन्यो भन्ने कुरा आफ्नो ठाउँमा छ होइन। आउनेवाला एक वर्षपछि आउने भने चाहिँ यो धेरै राम्रो भइसक्छ। यो पनि रातो ब्याट्री सिद्धियो
किन हो?
है, ब्याट्री किन यति छिटो गयो? 8%। अब अर्को ब्याट्री छैन छैन त्यसमा धेरै ब्याट्री। यो अहिले हामी चाहिँ बिच बाटोमा आएर बसेको छौँ ढोरपाटनमा। ढोरपाटन आउँदै गर्दा पानी अलि ठुलो पर्न लाग्यो, रेनकोट सेनकोट त थियो, खेरम भनेर उभिएको, पानी धेरै परेपछि भयो भयो भनेर बसियो अहिलेलाई। अहिले एकछिन बस्ने, गतिलो पानी परेको छ, ब्याट्री पनि सकिन लाग्यो, अब उतै गएर जे गरौँला गरौँला भन्ने कुरो भयो है।
यता राम्रो।
ओके, यहाँबाट बाई। अहिले हामी ढोरपाटनको बाटोमा यस्तो ठाउँमा आएछौँ। त्यो गाउँ पुरा गाउँै गाउँ छ, यो ऊ त्यहाँ अलिकति गाउँ छ, बाँकी यो खाली छ। यतापट्टि पनि गाउँ, यो टन्न चारैतिर डाँडाले छेकेको भनौँ न, यो एउटा खोल्चो जस्तो छ, पछाडि खोला छ, यो खोलाको तिर तिर मात्रै यो बाटो आएको छ। यसलाई यति, यसमा ब्याट्री धेरै छैन। कान्छोले घन्टी लाउँदो रहेछ।
ढोरपाटन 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 धेरै सुन्ने हो र आज ढोरपाटन आइपुग्यो।
भिज्दै चिप्लिँदै
अब बिहानबाट बाइक मैले चलाइरहेको छु भने अब तिमी चलाऊ भनेर यिनलाई दिएको अगाडि है। पानी पानीमा नपरे माथि छिटो हालेको छैन। त्यहाँ गाई, लोकल गाई भनेको प्योर लोकल गाई यहाँ भेटिँदो रहेछ ल। हाम्रोतिर त प्योर लोकल गाई हुँदैन नि।
बाला भन्ने
बालाई चाहिँ बाले मलाई लिएर हिँड भन्नुहुन्थ्यो होला।
बाला भन्ने
बाले चाहिँ एकदम मन पराउनुहुन्छ लोकल गाई भनेपछि।
फुल्ने भनेको यही होला, फुल फुल्ने भनेको यही फुलहरू।
ए फुल यहाँ रोप त साइडको। ढोरपाटनको फुल फुल्ने भनेको यही होला जस्तो छ। यी साना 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 यी फुल छन् भने ठुला पनि छन्, निकै छन्। कस्ता फुल र के फुल भन्ने यी फुल हाम्रोतिर चाहिँ हुँदैनन्, यहाँ चाहिँ छन्। बस यति हुन्, यिनै फुल हुन्, टन्न छन्। ऊ त्यहाँ डिफ्रेन्ट रङको पनि हुँदो रहेछन्, अलिअलि डिफ्रेन्ट। यो ध्यानसँग हेर्दाखेरि के किरा हो, लामखुट्टे जस्तो छ, बट लामखुट्टे नै हो क्या हो? असली लामखुट्टे भन्न सुहाउने छ। साना साना नभएर यी ठुला ठुला लामखुट्टे जस्ता छन्। के हुने नि? अस्ताउन लाग्दाखेरि त्यो डाँडामा घाम टल्केको, घाम चाहिँ यतापट्टि रहेछ जाने। अब हाम्रो हेराइ अनुसार चाहिँ यो पूर्व के अरे पश्चिम नभनेर यो पूर्व यो पश्चिम भन्ने हाम्रो दिमाग हुन्छ, तर पश्चिम त्यो रहेछ भनेपछि अभियसली पूर्व यता हुनु पर्यो। हामी घुम्दै घुम्दै कहाँ त भन्दा ढोरपाटन हो, ढोरपाटन। वास्तवमा एडभेन्चर राइडको लागि आइयो भन्दा हुन्छ। यो ढोरपाटन राम्रो नराम्रो जे भने पनि यो ठिकै छ। हामी अब गाउँले मान्छेहरूको लागि उही त हो नि भने जस्तो त छ, तर यो विकास हुँदैछ, बाटाघाटाहरू धेरै राम्रा बन्दा रहेछन्। अनि एउटा चिज खास के त भन्दा नेपालीको लागि 100 रुपिस चार्ज रहेछ यहाँ एन्ट्रीको, ढोरपाटन एन्ट्रीको भने फरेनर सार्क राष्ट्रको लागि 1500 र सार्क राष्ट्रभन्दा बाहिरको लागि चाहिँ 3000 रुपियाँ पर पर्सन चार्ज लाग्दो रहेछ यहाँ भित्र आउनको लागि मात्रै।
पारेर राखेको घाँस जस्तो है।
यो के गाउँ साउँ के भन्छन् है, त्यही हो, भूतेश्वर महादेव मन्दिर।
कुवा
जय हो, जय हो ढोरपाटन कोसेली घर। कोसेली घरमा के हुँदो रहेछ?
है, पानी बोतल दिन्छ नि।
आर्मीको है, यो आर्मीको होइन होला, जान पाइन्छ होला। हामी चाहिँ ढोरपाटन नै डुल्दैछौँ है। यो आलुको खेती,
बाटै नआइकन माल कता ल्याउनु फेरि
बजेट माल त बरु घर बनेर आइरहन्, बजेटको कुरो होला क्या मेन।
बल्ल
तेन्जिन तेन्जिन ओहो
मिठो चिसो भयो।
यो आलु फुलेको छ अन्न लाएर। नमस्ते।
यो टुरिज्म एरियाको बच्चाको लक्षणहरू
पाखाथर, पाखथर के हो पाखथर भन्ने?
पाखा तर्केको माथि आएर यस्तो बस्ती छ है।
छ गाउँ छ, ठुलै गाउँ छ। अब यो कहीँ न कहीँ पहिला भन्दा पनि जस्तो यो बिल्डिङ छ नि, यो नयाँ बन्यो, यस्तै गरी धेरै बन्दैछन् जस्तो लाग्यो क्या। यसको विकास बढ्दै गएको, भित्रभित्र आउने पनि गेस्ट हाउस जति पनि रहेछ। यहाँ बाघ पनि आउँदो रहेछ क्या।
तिनीहरूले हिँडाउँछन्, केही होइन तिनीहरू। बाई।
बाई बच्चा।
आलु खेती हेर, हाम्रोमा कहिले हुन्छ र पुस माघ, यो टोटल आलुबारी हो। जस्तो हाम्रो धान खेती गरेर चाहिँ ठुलो स्पेसमा यहाँ आलु खेती छ। यिनीहरूको मेन फुड पनि हो यो काहीँ न काहीँ। अब यो कतिजनाको भन्ने त थाहा भएन, तर सामने हेर्दाखेरि त्यो चाहिँ एरिया 10 गट्ठा जति देखियो भने भन्दा पनि ठुलो रहेछ। हेर है, हेर है, ऊ ठिक्क नापेर बस्यो टायर कति बेला आउँछ भनेर। बस्ती त निकै ठुलो रहेछ। ओ पारी पनि पुरै बस्ती छ। यो आउँदा बाटो जति अप्ठ्यारो भए पनि घर त भीषण छन् त्यहाँ। यो बाटो राम्रो बन्यो भने त मजाले टुरिस्ट पनि निकै आउने थियो र व्यक्तिहरू पनि यहाँका निकै आवत जावत गर्थ्यो होला। यिनीहरू आवत जावत चाहिँ कम गर्छन् होला है, बाटो अप्ठ्यारो भएको
कति पुरानो बस्ती होला भन्ने यसको नलेज
यहाँको मान्छे कोही पनि अलि बुढो पुरानो मान्छे देखियो भने सोध्ने पनि भइहाल्छ।
यहाँलाई सोध्ने पनि बताइदियो। के चौर भन्ने गाउँ छ,
यो फुल त्यही फुल हो जो चौरमा थियो नि,
मकैहरू हुँदो रहेछ क्या, धान मकै।
नहुने होला। मकैलाई गर्मी चाहिन्छ नि त। ज्योति विकास सामुदायिक विद्यालय।
यो मेन
जङ्गल पुरै सल्लाहको है, त्यहाँ खोलो बगिया छ, सल्लाहको जङ्गल छ। यो टोटल जङ्गलै सल्लाहको रहेछ है। सल्लो के छ ढोरपाटन आएर हामीले कतिको सही गऱ्यौँ ल भन्नु त, देखायौँ नि बस्ती। अहिलेसम्म जो जसले देखाएको थियो त्योभन्दा मलाई लाग्छ मैले बढी देखाएँ जस्तो। यत्रो ठुलो बस्ती रहेछ, हामीले त अलिअलि भनेर सोचेका थियौँ। बस्ती चाहिँ भीषण।
एउटा बस्ती, यहाँ त जति माथि गयो त्यति ठुला बस्ती।
अनि त्यो फुल भनेको ऊ त्यो जम्मै फुलिरहेको छ, यो फुलहरू हुन्। यो कुनै खेती होइन, यो अटोमेटिक फुल हो। यो बिचमा त आलु छ, आलुको साथमा यो जौ जस्तै चिज, उवा त्यस्तै त्यस्तै चिज हो यो बिचमा, आलुको बिचमा। तर त्यो प्यालो फुलेको चाहिँ र यहाँ बिचमा फुलेको यो जम्मै फुल यिनीहरूको यो नेचुरल हो। जाडो जाडो हुँदो रहेछ। अब जाडोको मजाले पनि गर्मीको महिना भन्यो भने पनि एकदम पर्फेक्ट रहेछ अहिले आउनलाई। तर बाटो अलि अप्ठ्यारो छ, लड्न पर्छ है बाटोसँग पानी पऱ्यो भने। पानी नपर्दा त पक्कै नै यो समस्या हुन्थेन होला, तर हिजो र आज पानी परेको अरे, अलि अस्तिसम्म त परेको थिएन अरे।
यहाँको मौसम जाडो के अरे पानी पर्ने मौसममा आइज भन्छन्, आउँदाखेरि बाटोले चाहिँ दुःख दियो। राम्रो राम्रो भन्न पर्ने चाहिँ कता।
बाँकी बाटो बन्दैछ, ढुक्क हुनु होला। मलाई लाग्छ एक आध वर्षमा चाहिँ यो बाटो सिलिलिल्ल हुन्छ, पक्का हुन्छ। अनि बुकी जाने बाटो पनि यही हो। बुकी भन्ने अब बिहान हिँडेर बेलुका आइँदो रहेछ। सके हामी बुकी गइँदैन कि जस्तो लाग्छ, किनभने हाम्रो म्याडमको खुट्टा अलि दुखिया छन्, उनलाई अलिकति खुट्टामा समस्या छ, त्यसो भएर हामी बुकी चाहिँ गइँदैन जस्तो छ। फेरि अर्कोचोटि ट्राई गरौँला।
पर्यटकीय विकास हुँदाहुँदै आन्तरिक पर्यटनको राम्रो सम्भावना बोकेको छ यो ठाउँले। अचेल हेर्दा हेर्दै विकास धेरै भइसकेको छ। ठुलै राम्रै हस्पिटल पनि बन्दै रहेछ। होटल व्यवसायहरूले राम्रो फस्टाउँदै गरेको देखियो। आन्तरिक पर्यटकहरूको राम्रो उल्लेख्य उपस्थिति छ। यति भित्र आएर यति कति पहिलादेखिको बस्ती होला, सबै ढुङ्गाका घरहरू छन्। ढोरपाटन ढोरपाटन घुम्न आउने भन्दा भन्दै हामीहरूलाई असारको 12 गते 11 गते हामीहरूले घर छोडेका हौँ।
हजुर,
आज 14 गते हो। बाटोमा कतै पनि पानीले दुःख दिएन भन्न भन्दा बुर्तिबाङ आएर माथि आएपछि बबाङतिर आइसक्दा हामीलाई पानीले दुःख दियो। त्यसपछि भिज्दै भिज्दै आउनाले हामीलाई जाडो भयो। यो मौसम पनि जाडै, यहाँको वातावरण पनि चिसो, हामीहरूलाई पनि जाडो। आवाजमा केही
कम्पन।
कम्पन आएको छ।
तर भोटे कुकुर जति डेन्जर हुन्छ भन्छ नि, त्यति नै शान्त पनि हुँदो रहेछन् जस्तो लाग्यो है। हेर्दाखेरि कति शान्त जस्तै हो,
यो खेती जस्तो त छ, के हो? फुल चाहिँ फुलेको देखियो, के को फुल हो, राम्रो देखियो। जुन जान्नेले भनिदिनु होला कमेन्टमा।
जान्नेले भन्ने, कोही जान्नु। अनि हामी फर्किनु पर्ने फेरि यहीँबाट है त क्या हो?
हो, त्यही बाटो फलाबाट जान्छ हो नि हामी फेरि।
त्यही त नि, त्यहाँबाट सर्टकट छ कि छैन भन्न खोजेको कि।
रहेन त तार लगाएको रहेछ यताबाट।
कति छ अब? अझै पर हो।
मस्त जाडो छ, मस्त हामीले खासै जाडो हुन्न होला भन्ने कुरोमा साधारण जस्तो ज्याकेट हुडी लिएर आयौँ, तर मोटो ज्याकेट होइन, ज्याकेट चाहिँ चाहिँदो रहेछ।
मस्त जाडो छ। यति बेला आउँदा पनि ज्याकेट चाहियो भनेपछि त अब जाडो महिनामा आउँदा त कस्तो मौसम छ आफै बुझ्न पर्यो।
यो बाटो कहाँ जाँदो रहेछ फेरि?
उत्तर गङ्गा भनेर त भने।
यहाँको फेमस फुल पिस पिस बनाएर तल एउटा फ्रेम राखेर र यहीँ बनाउन पनि सकियो। खासै मतलब ठुलो कुरो रहेनछ, तर ठाउँ ठाउँमा यो सानो कुलो छ, यो कुलो पार गर्ने चाहिँ त्यो बनाएर राखेको छ। बुढीलाई फोटो चाहियो अरे।
यो अब
यो ठाउँमा आउनलाई सबभन्दा राम्रो समय भनेको कुन हो?
समय त एकदम राम्रो, पानी नपर्ने जेठमा हो, यो असार भयो।
त्यति बेला यो फुलसुल जम्मै फुलेको हुन्छ?
हुन्न हुन्न, त्यो त उयो सुकोमा हेर्नेलाई सब फुल खोल्ने त्यही अन्त्यमा साउनमा आए ठिक हुन्छ हेर्नु सर।
साउनमा?
हजुर।
साउनमा पनि पानी त परिरहन्छ फेरि।
पर्छ पर्छ, भरे यतिको पानी हटेकोमा राम्रो हुन्छ, फुल सबै फुलेको हुन्छ त्यो बेला।
ए साउनमा
वन रनहरू हरियो वन भएको, हरियाली सबै भएको हुन्छ हेर्नु।
तर यो जस्तो कि अहिले भनौँ न हिमालहरू देखिएन, त्यो देख्नको लागि त कहीँ न कहीँ हिउँदमै आउनु पर्दो रहेछ क्या।
जेठमा हिउँमा जेठ वैशाख आउनुपर्छ हेर्नु, त्यो सब यो हिउँ हटेको सब देख्नको लागि माथि बुकी पाटन जाने।
ल ठिक छ, धन्यवाद। हजुरको नाम?
मेरो राजु हो।
राजु, कति वर्षदेखि यहाँ बस्दै आउनुभयो हजुर? यहाँ
ए बस्न त भइयो, अब अहिले त 60 पनि लाग्यो।
यहीँ जन्मेको हो?
यहीँ जन्मिएको, हाम्रो जन्मथलो यहीँ हो।
तपाईँ के जस्तो जातिमा के जात हो?
दलित हो।
के के जात जाति बस्छन् नि यहाँ?
हे नौथरे भन्ने चाहिँ धेरै जस्तो हाम्रै दलित छन्, धेरै जस्तो।
धेरै जसो दलित छन्। तर मैले उसमा पढ्दाखेरि गुगलमा पढ्दा त के मगर भनेको थियो त, मगर जात जातिको बसोबास यहाँ बढी छ भनेर। त्यो गाउँ जुन छ नि त्यो के जातको हो त्यतातिर?
थापा।
त्यतातिर थापा होइन?
थापा। अहिले कल्याण हाम्रो उमा भोटमा जितेको कल्याण अब कायट हो के कायट हेर्नुहोस्।
ल ठिक छ, धन्यवाद है त। ढोरपाटनको प्रवेशद्वार भनेको यही हो, यहाँबाट प्रवेश भइन्छ। यतापट्टि गयो भने रुकुम गइँदो रहेछ, अनि यतापट्टि गयो भने यो ढोरपाटन क्षेत्र घुम्नको लागि यो हो। यो अहिले भर्खर बन्दै रहेछ। छ नै धाँसु, यसो हेर्दा त धाँसु छ। यो मौसमले गर्दाखेरि चाहिँ अलिकति झ्याउ गर्यो हामीलाई, चिसो बढी भयो, डुल्न यस्तै भयो। यहाँ जुन नेपालमा एउटा लिगली शिकार गर्न मिल्ने भन्ने जुन ठाउँ छ यो यही हो, र यहाँ यिनकै शिकार हुन्छ जस्तो मानेको छु मैले। यहाँ लेखिया छैन तर मैले पढेको थिएँ त्यस्तै त्यस्तै। यो क्षेत्र 2450 मिटर 2950 मिटर यानि 2400 देखि 2950 50 मिटरै जस्तो, यस 50 मिटरसम्मको हाइटमा रहेछ यो क्षेत्र। ल आजलाई ढोरपाटन भनेर यति। बाँकी बाटो हिजो राति खिच्न नसके, हिजो साँझ सरी हिजो आउँदाखेरि जुन खिच्न सकिएन त्यो ठाउँ खिचिन्छ। यहाँ यो बोर्ड लगाएको शिकार गरेर पनि देखाएर रहेछन्, होइन शिकार गरेर होइन, यो बसिया रहेछ। यस्तो हुँदो रहेछ है फरेनरहरू आउँदाखेरि गरेको। अब घुम्ने भने यत्रो धेरै ठाउँ छ, कहाँ घुमेर अहिले सकिन्छ। ब्यानपो मोनेस्ट्री, यसलाई जुम गरेर स्टप गरेर जुम गरेर हेर्दै गर्नु। यहाँ ऊ पनि रहेछ यो। ल बाई, thank you. 2 minute पनि भएको छैन मैले सुट गर्दाखेरि कस्तो क्लियर भ्यू देखिएको थियो तल होइन, अहिले यो भयो। यो ठाउँ भनेको यस्तो। अब यो सधैँ त हुन्न होला, यो बर्खामा हो। यस्तो मजा लिन चाहनेहरूलाई चाहिँ यो टाइम एकदम ठिक रहेछ, तर बाइक टु विलरको लागि चाहिँ अलि बाटो डेन्जर छ है यो बेला। एकदम राम्रो राइडरहरू मात्रै प्रयास गर्नु होला। अलिअलि बाइक चलाउँछु सम्ममा चलाउँछु भन्ने मान्छे चाहिँ नआउँदा बेहतर। बाँकी यो ठाउँ खुलेको हिमाल सिमाल सबै हेरौँ भन्ने जस्तो इच्छा भएकोले चाहिँ अहिले होइन, चैत वैशाखमा आउँदाखेरि बेस्ट हुँदो रहेछ। यो बाइक यहाँ तल रहेछ, तर यसको ड्राइभरहरू चाहिँ सेफ छन्, सेफ छन् नि मान्छेहरू होइन? खोइ कहाँ? ए उनी रहेछन्, ल सेफ रहेछन्। चोट लागेर भाइ तल गएर आएर थाकेर हो कि चोट लागेर आत्तिया हो?
धन्न यो बच्चाहरूलाई चोट लागेको क्या, सानो बच्चाहरूलाई।
बच्चा पनि रहेछन् है। ए यी बच्चा लिएर हिँडेको हामी भित्र तयार हुँदै गर्दा हो। तिमीहरू यहीँ खसेको थियो कि यता खस्यौ? यो मात्रै गयो, तिमीहरू यतै रह्यो। ठिकै छ ठिकै छ, जे भयो राम्रै भयो, यतिको चाहिँ राम्रो हो।
ल यो गाडीलाई
यसलाई भाग्यको कुरो हो भन्नुपर्छ।
ठुलोमा यो गाडीमा हालिदिने चाहिँ हालिदिनु जान्छ मिलेर।
हाल्ने हो यो गाडी हिँडेर, बाइक तिम्रो हिँडेर जान्न, गाडीमा हालेर लैजाने हो तल कि पछि सोच्ने हो?
लाने भने यत्रो मान्छे उठ्दाखेरि हाल्न सक्छ।
लगिदिनु पऱ्यो, भाडा ठिक छन् है दाइ, भाडा ठिक छ
चोट लाग्छ? जुगा हेर्नु त, दुईवटा तिनवटा गाडी आएको के गर्ने कान्छ? हामीले लग्ने गाडी बाइक नत्र
लगिदिनु, हेल्प हुन्छ।
अलि ढिला पनि छ मलाई।
होइन, यत्रो मान्छे जुट्दाखेरि बाइक चढ्छ, फेरि मान्छे खोज्न पर्छ।
यस्तो हो क्या।
कहाँ पुऱ्याउने बाइक?
तल
बोबाङै हो।
केटीकेटी पढ्न जाने रहेछ क्या रोल्ने।
लगिदिनु।
यही हो जस्तो छ मेन, यहाँबाट तलसम्म। अरे वाह माटो। चल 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 चल, ओइ ओइ मेरो कान्छ। आयो आयो, जुत्ताको हिलो त ऐसी कि तैसी भयो, त्यहाँ पनि गाडी चिप्लेर भाग्दैछ त। भनेपछि अझै एउटा छ जस्तो लाग्यो यार, त्यो त खोला नेरै त थियो त अझै। यो भनेको पक्का नै यही हो, अहिले आउँदैछ। अनि त्यसपछि खोला हो त्यही, त्यसको बगलमा त्यसको साथमै खोला छ। यो दुईवटा चिज हो। यो पार गरिसकेपछि चाहिँ एउटा डाँडो अलिकति अप्ठ्यारो ढुङ्गा हुनाले छ, त्यो हिलो हुनाले चिप्लो हुनाले होइन, त्यहाँ त एकजना सिङ्गल हिँड्दाखेरि भइहाल्छ। यो पनि काफी हदसम्म ठिक भइसकेको रहेछ जस्तो लाग्यो। उल्टा सोहोरसार पारेर भएको हो कि परबाट हेर्दा भएको, अहिले त राम्रै देखियो त। खोलामा पानी पनि बहुत सानो भएछ, मजाले बाइक धोइरहन् मान्छेहरूले। धेरै सानो भएछ खोलामा पानी, हिजो चाहिँ ठुलो थियो।